दीपक मनाङ्गे भनेको अपराध ठहर भएर जेलमा बसेको व्यक्ति, ठहर भएर, यो त थाहा छ नि तपाईँलाई होइन? अपराध ठहर भएर बाँकी सजाय भोग्नु बसेको व्यक्ति। रवि लामिछाने भनेको अनुसन्धान हुँदैछ, त्यस कारणले गर्दा न्यायिक हिरासतमा बसेको व्यक्ति उनी अपराधी होइन, अभियुक्त मात्रै हो सुमन।
राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सभापति रवि लामिछाने, उहाँको पनि क्रेज जुन उचाइमा गइरहेको थियो हस्ताक्षर अभियान हुँदै यो जेनजी आन्दोलनभन्दा अगाडिसम्म जुन किसिमको माहौल राष्ट्रिय स्वतन्त्र पार्टीको देखिया थियो त्यो पनि एउटा सतहमा सकियो, त्यो पनि समाप्त भयो। जेलमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जेनजीका नाममा ठगीको आरोपमा जेलमा भएको व्यक्तिलाई निकाल्न गयो, त्यसपछि न पार्टी रह्यो, सुमनाले पार्टी छोडे, न हिजोको जस्तो क्रेज रह्यो। राष्ट्रिय स्वतन्त्र पार्टी समाप्तिको दिशामा गएको हो हेमन्तजी अब?
अब हेर्नुहोस्, तपाईँको त्यो टिप्पणी होइन, तपाईँको त्यो सोचाइ एउटा पाटो होला होइन, त्यहाँ तपाईँको त्यो बिन्दुबाट तपाईँले सोच्न पाउनुहुन्छ। तर मैले देख्दाखेरि चाहिँ अहिले यो पछिल्लो 4 दिनमा जुन ढङ्गले गृहमन्त्रीको रूपमा रवि लामिछाने भइदिएको भए यी सबैलाई पाता कसरी जेलमा हाल्थे भन्ने यो अहिले जुन एउटा चाहिँ माहौल सिर्जना भएको छ नि, यो 4 दिन, पछिल्लो 4 दिन तपाईँले हेर्नुहोस् सोसियल मिडियामा कि जताततै रवि लामिछानेको अहिले डिमान्ड भएको छ। हेर्नुहोस्, अहिले बालेन शाहहरू दुराभित्र बसिसके पछाडि उनको अहिले जनताबाट चाहिँ तपाईँको चाहिँ तिरस्कृत भएको सोसियल मिडियामा हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जुन दिन रवि लामिछाने न्यायिक हिरासतबाट बाहिर निस्के, त्यो बाहिर निस्किँदै गर्दाखेरि कति बेला के लाग्यो भन्दाखेरि चाहिँ रवि लामिछाने त्यही भित्र चाहिँ तपाईँको चाहिँ अरू जेलमा जस्तै हुल्दङ्गमा पर्न पर्थ्यो, सकेसम्म भौतिक रूपमै सकिन पर्थ्यो भन्ने खालको पर्या होला कतिपयलाई होइन। तर त्यो समाचार सुन्न आतुर भएकाहरूको निमित्त चाहिँ त्यो दिन चाहिँ उनीहरूको अनुकूल भएन। हेर्नुहोस्, तपाईँ रवि लामिछाने चाहिँ ठग हो र आरोपी हो नि, आरोपी मात्रै हो उनी।
तर राजनीति त सिद्धियो नि त, रविको राजनीति त सकियो, त्यतापट्टि नजाउँ अहिले।
तपाईँ त्यो जे भन्नुहोस्, तपाईँ जे भन्नुहोस् त्यो तपाईँ शब्द हो।
आन्दोलन पछि
म त के ठान्छु भन्दा पछिल्लो 4 दिन यता जति डिमान्ड रवि लामिछानेको भइरहेछ नि, हेर्नुहोस्, अलि अस्ति पनि एकपटक हस्ताक्षर अभियानभन्दा अलि अगाडि पनि रासोपा सक्यो कि क्या हो भन्ने मान्छेलाई परेको थियो। जब हस्ताक्षर अभियान सुरु भयो जुरुक्क जुरमुराएर आयो। त्यति बेला मलाई पनि परेको थियो, कतै यो ढुङ्गाले चेपेको दुबो जस्तो पहेँलो किन भयो अहिले रासोपा, मलाई त्यति बेला लागेको थियो। तर जब त्यो हस्ताक्षर अभियानले त्यो ढुङ्गा उचाल्यो त्यसपछि कलकलाउँदो हरियो दुबो भएर निस्क्यो रासोपा। फेरि हेर्नुहोस्, तब अहिले म आफै पनि गाउँ गएर आएँ, ग्रास लेभलमा रविको विषयमा चर्चा नहुने घर छैन। अब के होला रविलाई, कहिले छुट्लान्?
होइन चर्चा हुन्छ तर समाजमा आतङ्क
नयाँ सरकार आयो, केपी ओली हटे, ओली हटे, आर्जु हटे, अब त रविले चाहिँ तपाईँको चाहिँ जेलमुक्त होलान् अथवा रविले यो देशको नेतृत्व कहिले गर्ने, त्यो त छँदैछ क्या।
होइन। रवि
त्यसो भए तपाईँ यसरी जब न एकपल्ट यो देशको प्रधानमन्त्री भएको छ, न सहकारी ठगेर खाएको छ, सूर्य थापाको प्रतिवेदनले भनेको छ कि उनी सहकारी ठग होइनन्, उनी पथरी भएर पैसा लिएको छैन, यो सबै भनिसके पछाडि, यहाँ मान्छेले यो पनि बालन शाहकै चाहिँ त टिमले हो के यो हल्ला चलाएको पनि, रवि लामिछानेलाई सिद्ध्याउन खोज्ने पनि, हर्क साम्पाङलाई सिद्ध्याउन खोज्ने पनि र आफू भाले हुन खोज्ने चाहिँ बालेन शाहको टिम हो।
होइन, त्यता नजाउँ, यता त्यो अदालती विषय भयो
हेर्नुहोस् अहिले चाहिँ पछिल्लो समयमा। त्यस कारण यो उनीहरूले गरे, तर रविलाई जसले खेद्छ नि उसको चाहिँ न भूत न भविष्य, भूत न भविष्य, कुनै पनि चाहिँ तपाईँको चाहिँ समय चाहिँ फलिफाप भएको देखिँदैन क्या।
होइन, तर अब अघि तपाईँले भन्नुभयो रवि लामिछानेको चर्चा गाउँमा, रवि लामिछानेको
आर्जु र ओलीले रविलाई खेद्दाखेरि रवि लामिछानेले त पहिले भनेको थियो नि, त्यही ठ्याक्कै भयो होइन, परिस्थिति निर्माण भयो होइन।
होइन, कोही मौका पाउँदाखेरि लुक्ने, कोही मौका पाउँदाखेरि भाग्ने भन्ने अहिले चर्चा छ क्या।
अब यस्तो के तपाईँ सुन होइन, तपाईँ यति लामो समयसम्म पत्रकारिता गरेको मान्छे कुरा चपाएर तपाईँले गरे देख्दा चाहिँ म पनि चाहिँ आश्चर्यचकित परेको छु कि तपाईँ कुरा किन चपाएको हो?
जस्तो बालेनजी लुक्नुभयो, रविजी भाग्नुभयो, दीपक मनाङ्गी म यही जेलमा बस्छु भनेर भन्न मिल्ने
कुरा नचपाउनुहोस् नि यार। कहिले कहिले पत्रकारले ट्रान्सपेरेन्ट कुरा गर्दा नै हुन्छ नि, हुँदैन? मिल्दैन।
होइन, हुन्छ, ट्रान्सपेरेन्ट कुरा गर्नुपर्छ
तपाईँले ट्रान्सपेरेन्ट कुरा गर्दाखेरि तपाईँ के जान्छ भन्नु त, घर त जाँदैन होला नि, होइन भने गृहमन्त्री गोकर्णमणि दवाडीले पत्र लेखेर, मलाई थाहा छ, गृह सचिव, तत्कालीन गृह सचिव गोकर्णमणि दवाडीले पत्र चाहिँ तपाईँको चाहिँ लेखेर हेर्नुहोस्, उनको आदेशमा रवि लामिछानेज्यू चाहिँ तपाईँको चाहिँ अब प्रधानमन्त्री नै आर्मीको सुरक्षा लिएर हेलिकप्टरबाट भाग्ने स्थिति छ।
होइन। रविजी त्यो होइन, ठिक छ, रविजी घर आउनु पर्थ्यो, ठिक हो,
त्यस कारणले गर्दा उनलाई जोखिम भयो। जोखिम भएको कारणले गर्दा उनलाई कागज गराएर भोलि आवश्यक पर्दाखेरि फेरि कानुनी दायरामा आउने गरी भनेर कागज दिएको होइन।
ठिक ठिक हो,
त्यो कागजलाई पनि नक्कली भनेर अनगर प्रचार गर्यो।
होइन होइन, त्यता जानु हुँदैन।
हेर्नुहोस्, यस्ता फटाहरूले, यस्ता फन्टुसहरूको कुरा एउटा एउटा अर्को कुरा तपाईँहरूलाई अर्को कुरा के लागेको छ?
रविजी जसरी पनि निस्किनु पर्थ्यो, रविजी निस्किनु पर्थ्यो, सुरक्षा उहाँको जरुर हो। तर अलि हाउभाउ हेर्नु न, ठुलो क्रान्तिबाट जिते जस्तो गरेर आउने हो एकजना नेता टुटुक्क उहाँ जान सक्नुहुन्थ्यो, इमान्दारिता देखाउनु भयो, जानुभयो, हाई हेलो छुटे जस्तो, अदालतले दिए जस्तो कार्यकर्ता लगेर भिडभाड गराएर यो गलत भयो नि त हेमन्तजी।
के को हावा यस्तो क्या जनताले सुन्न, त्यहाँ बाहिरको जनताले हेर्नुहोस्, यस्तो त्यसमा पनि के भइदियो भन्दा, हेर्नुहोस्, त्यहाँ पनि के भइदियो भन्दा राष्ट्रसभाको कार्यकर्ता मात्रै होइन, त्यहाँ पचासौँ हजार थिए। त्यो लाइन हेर्नुहोस्, त्यहाँ लाइन हेर्नुहोस् होइन।
राजपाका केन्द्रीय सदस्य नेताहरू गएका छैन त्यहाँ, जिम्मेवार नेताहरूको जिम्मेवारी
अनि जनताले के गर्थे भन्दा त्यहाँ चाहिँ म जनताको कमजोरी अलिकति देख्छु कि जनताले के गर्थे भन्दा रवि राई आयो भनेर जुरुक जुरुक भइदिए। अब रवि लामिछाने चुप्पै लाएर पनि बस्न मिलेन। हेर्नुहोस् है समस्या, हेर्नुहोस् है, अभिवादन त गरिदिनु पर्यो। यता जनताले हाई हाई भनेको छ, झन्डा उडाएको छ, नेपालको झन्डा, राष्ट्रिय झन्डा हेर्नुहोस् है, चाहिँ फरफराएको छ, एकदम उडाएको छ। हेर्नुहोस्, अब उनले त्यो जनताको भावना विपरीत चुप्पो लाएर बस्न सकेनन् र उनले हात हल्लाइदिए। अब त्यही हात हल्लाएको कुरालाई तपाईँहरूले के भने इस्यु बनाइदिनु भयो। हेर्नुहोस्, तपाईँले त जनताको माहौल पनि हेरिदिनुहोस् न त, त्यहाँ हात नहल्लाएको भए
होइन, जनतामा कार्यकर्ता, उहाँका कार्यकर्ता गएर त्यसरी उद्वेलित गराउनु मिल्छ?
कार्यकर्ता होइन, कार्यकर्ता होइन, होइन राष्ट्रसभाको कार्यकर्ता छैन, एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ता छ, राष्ट्रसभाको त जनता छ, मतदाता छ, कहाँ कार्यकर्ता छ त उसको?
उहाँहरूको कारणले जेलबाट कति अपराधीहरू भागे, राजसभाको नेता गएका छैनन् त्यहाँ, केन्द्रीय सदस्यहरू जानु भएको छैन, जेल तोड्नुपर्छ भनेर उक्साउने उहाँहरू होइन।
अब हेर्नुहोस्, हो त्यहाँ के हो, तपाईँ हेर्नुहोस्, अरू जेल चाहिँ तोडेको तोडेन।
पहिला त त्यहीँबाट सुरुवात भयो, नखु जेलबाट सुरुवात भयो।
तपाईँ रवि लामिछानेलाई जुन कोठामा उनी बसेका थिए त्यो कोठाबाट त्यो एउटा रुखको मुनि उनलाई जो राखिरहेको थियो प्रहरीहरूले, सशस्त्र प्रहरीले पत्रसहित निकिता पौडेललाई बोलाएर जिम्मा लाउने जो चाहिँ उनीहरूको योजना थियो, त्यो भित्रको कोठाबाट त्यहाँसम्म आउनलाई दुईटा गेट पार गर्नुपर्छ। त्यसरी प्रहरीले सुरक्षा दिएर ल्याएको छ। त्यहाँ प्रहरीले सुरक्षा घेराभित्र राखेको छ, निकिता पौडेललाई बोलाएको छ, जेलर बिहानै भागेको छ पत्र दिएर, प्रधानमन्त्री नै भाग्ने स्थिति आज जेलर बस्छ।
होइन, ठिक छ, रविजी निस्किनु पर्थ्यो, उहाँको सुरक्षा हुनुपर्थ्यो, त्यसमा नो डाउट।
हेर्नुहोस् है, अनि त्यस पछाडि उनी निस्के, अनि उनी निस्केर पनि उनले दुई तिन पटक चाहिँ
तर कार्यकर्ता र उहाँका नेताको चरित्र के हो त्यति मैले प्रश्न गर्न खोजेको।
होइन, तपाईँले अब सुन्ने धैर्य गर्नु भएन, प्रश्न गर्नुभयो, सुन्ने धैर्यता पनि त गर्नु पर्यो।
नेताहरू गएर जेल तोडेर रवि राईलाई निकाल्नुपर्छ भन्ने हो केन्द्रीय सदस्यले, एउटा पार्टीको जिम्मेवार नेताले।
अझै प्रश्न गर्नुहोस्, अझै प्रश्न, होइन अझै प्रश्न गर्नुहोस्, म एकैचोटि उत्तर दिउँला, होइन भने सुन्ने पनि धैर्यता गर्नु पर्यो।
दीपक मनाङ्गे बस्नुभयो त्यहाँ, म यहीँ बस्छु भनेर।
हो, अब यहाँ तपाईँहरूको यही त छ, तपाईँहरू यही भ्रम छ क्या। दीपक मनाङ्गे भनेको अपराध ठहर भएर जेलमा बसेको व्यक्ति, ठहर भएर, यो त थाहा छ नि तपाईँलाई होइन? अपराध ठहर भएर बाँकी सजाय भोग्नु बसेको व्यक्ति रवि लामिछाने भनेको अनुसन्धान हुँदैछ, त्यस कारणले गर्दा न्यायिक हिरासतमा बसेको व्यक्ति उनी अपराधी होइन, अभियुक्त मात्रै हो सम्म।
त्यसो भए राजसभाको क्रेज सकिएको छैन जेनजी आन्दोलनपछि।
यो चार दिनको बिचमा तपाईँ स्वीकार गर्नुहुन्छ नि, यो 4 दिनको बिचमा जसरी उभार आयो नि, गृहमन्त्री रवि लामिछाने नै चाहिने रहेछ, अहिलेको गृहमन्त्रीले खै समात्न सकेको। त्यति बेला त प्रधानमन्त्रीज्यू, अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुहुन्थ्यो 5 दिनमा भ्रष्टाचारीलाई च्याप च्याप समातेर मेरै भाषामा टुडी खेलमा ल्याएर उभ्याउनु पर्छ भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले।
5 दिनमा भ्रष्टाचार निमेट्यान्न पार्छौँ भन्नुहुन्थ्यो।
फेरि अहिलेको प्रधानमन्त्रीज्यूसँग संयोग परेको थियो एकपटक 1.5-2 वर्ष अगाडि होला, मैले 40-45 मिनट गफिने मौका नि पाएको थिएँ होइन। वास्तवमा उहाँको चाहिँ म प्यारै पात्र हो। फेरि हेर्नुहोस् है, अहिलेको प्रधानमन्त्रीज्यूको चाहिँ म एकदम प्रिय पात्र हो। उहाँले नै भन्दाखेरि तपाईँले बोलेको कुरामा चाहिँ म दम देख्छु है, तपाईँ बोल्न नछोड्नुहोस् है। हेर्नुहोस् 45 मिनट उहाँ र म एउटा चाहिँ तपाईँको कोठामा गफिया थियौँ। हेर्नुहोस् अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू र म, हेर्नुहोस् एउटा कार्यक्रम पर्दाखेरि अब त्यो खरोपन अहिले पनि छ न त, तर के हुँदो रहेछ भने
अहिले उहाँको पनि छाँटकाट राम्रो देख्नु भएको छ नि तपाईँले? त्यो खरोपन छैन कि लुसिफरहरूको घेरामा कब्जा पर्नुभयो?
मान्छे त्यो पदमा पुगिसके पछाडि के के कुराले के के कुरालाई अलमलाउने रहेछ। हेर्नुहोस् त्यो अलमल भएको मैले अहिलेको प्रधानमन्त्रीज्यूमा नै देखेँ। हेर्नुहोस् होइन भने के उहाँलाई लुसिफरहरूले चाहिँ उहाँलाई पनि कब्जामा गरेर ल्यायो, कब्जामा राख्यो होइन। किन भन्दा अब 30 दिन भइसक्यो, एक महिना भइसक्यो असम मन्त्रीमण्डलले पूर्णता पाएको छैन, यो त पुरानै शैली भइहाल्यो होइन।
पूर्णता पाएको छैन।
कमसेकम यो विपदको बेलामा चाहिँ अलिकति राम्रो काम भयो, यसलाई हामीले प्रशंसा गर्नुपर्छ।
अस्ति पानी परेर विपद भयो, अलिकति भने राम्रो काम चाहिँ भयो होइन, ऱ्यापिडली रेस्पोन्स चाहिँ भयो। अघिल्लो सरकारले जस्तो भिजिबिलिटी पुगेन भन्न परेन होइन, अहिलेको सरकारको चाहिँ राम्रै भिजिबिलिटी पुगेको देखियो। तर भ्रष्टाचारीलाई च्याप्प समातेर जेलमा हाल्ने कुरामा त किन आयोग चाहियो? आयोगले भनिसक्यो त, भनेन भन्यो नि। जो आयोग बनेको छ, आयोगको प्रमुखले नै अध्यक्षले नै के भनिसक्नु भन्दा कि त्यो त्यो दिनको अपराधमा जो जो चाहिँ संलग्न छन् उनीहरूलाई कारवाही गर्नको निमित्त आयोगको प्रतिवेदन कुर्नु पर्दैन।
आयोगले भनिसकेका छन्।
अब 76 जनाको ज्यान गएको छ होइन, खाँदै नखाएको विष जबरजस्ती खुवाउन खोजेर पोखराको सुप्रिम, बुटोलको चाहिँ पोखराको सूर्य दर्शन, बुटोलको सुप्रिम, चितवनको सारा, काठमाडौँको स्वर्णलक्ष्मी, वीरगन्जको सानो पाइलामा रवि लामिछानेलाई घुमाएको होइन। कहिले दिउँसो, कहिले राति, कहिले आकाशबाट, कहिले जमिनबाट घुमाएको हो कि होइन रमेश लेखकले। हेर्नुहोस्, अब 76 जनाको ज्यान गएको छ, रमेश लेखकलाई तुरुन्त च्याप समातेर 76 जिल्ला कहिले उडाएर कहिले गुडाएर मध्यरातमा सब ठाउँमा घुमाउनु पर्छ।
राजनीतिक प्रतिशोध हुन्छ भनेर भन्दैछन् काङ्ग्रेस एमालेहरूले।
हत्या गरेको कुरा त जनता छोरछोरीको ज्यान गएको कुरा त तपाईँले प्रत्यक्ष देख्नु भएको छैन, देख्नु भएको छ नि।
यो अभियान चलिरहेछ, युवालाई ट्रेन चलिरहेछ केपी ओली र रमेश लेखकलाई समात भनेर। हो, ज्यान गयो।
ज्यान गयो, हत्या गर्यो यिनीहरूले, यिनीहरू हत्यारा भन्ने कुरामा है अब आयोग चाहिन्छ, प्रतिवेदन चाहिन्छ, अनुसन्धान गर्नुपर्छ। च्याप च्याप समातेर लगेर सिधै कटघरामा उभ्याएर चाहिँ तपाईँको छ कोरा हान्न थाल्नु पर्दैन, कानुनी दायरामा ल्याउनु पर्दैन। 76 जिल्लाको 76 जना छ, कुन कुन जिल्लाको मेरो विचारमा 76 जिल्ला परे जस्तो लाग्छ, अथवा कति जिल्ला परेको छ, सब जिल्लामा मुद्दा चाहिँ तपाईँको चाहिँ ठेल्न पर्दैन। राति होस् कि दिउँसो होस्, बर्खा होस् कि चाहिँ हिउँदो होस्, झ्याकुटी पारेर लिएर जानु पर्दैन।
सुदन गुरुङले उठाइरहेछन् यो कुरा, त्यसो भए ठिक छ यो कुरा।
अनि यो त गर्नै पर्छ त, यो त गर्नै पर्छ। हेर्नुहोस्, अनि त्यो त गर्नै पर्छ, त्यो गर्नुपर्छ।
सुदन गुरुङ त्यो अभियान चलाउने आधिकारिक मान्छे हो।
यी चाहिँ तपाईँ सिंहदरबारभित्रको भ्रष्टहरूलाई, करप्सनलाई चाहिँ निमित्यान्न पार्नुपर्छ। यो कर्मचारी युनियन भन्नेलाई तुरुन्त खारेज गर्नुपर्छ। अख्तियारको प्रमुखलाई पहिला चाहिँ कारबाहीको दायरामा ल्याउनुपर्छ। प्रेमकुमार राईकै चाहिँ नियुक्ति चाहिँ असंवैधानिक छ, संसदीय सुनवाई नभइकन नियुक्ति खाइरहनु भएको छ, कसरी खानु भएको हो हेर्नुहोस्, उहाँको हिस्ट्री हेर्नुहोस्, ब्याक हिस्ट्री होइन। उहाँले चाहिँ तपाईँको चाहिँ हिजोका सचिवहरू हुँदाखेरि के के गर्नुभएको थियो, नक्कली भुटानीमा को जोडिएको छ हेर्नुहोस्, मान्छे बेच्ने प्रकरणदेखि लिएर वाइट बडीमा कसको नाम आएको छ, आएको छ आएको छैन।
केपी ओलीलाई समातेर पार लगाउन सकिन्छ हेमन्तजी?
त्यस कारणले गर्दाखेरि पहिला मुहान सफा गर्नुपर्छ।